असारको बेला रहेछ। असारको बेला भनेको झरी पर्ने बेला, पानी पर्ने बेला हैन, हाम्रो खेत रोप्ने बेलामा हैन। असार 15 चाहिँ दही चिउरा भन्छन्, खेत रोपेर दही चिउरा खाने रे असार 15 मा चाहिँ। साउन 15 मा चाहिँ खिर खाने, यो गोडिसकेर चाहिँ खिर खाने भन्ने हाम्रो उ छ हैन, मान्यता चलन भनौँ न, त्यस्तो छ। त्यतिखेर चाहिँ अब यो असार 15 खेत रोप्न पर्ने बेलामा के हो नि भन्दाखेरि सधैँ एकनासले चाहिँ पानी नपर्ने हैन। खेतमा बिउ राखिसकेको छ, बिउहरू ठुला भइसके, तिहारको बेला छ, बेला बेलामा पड्का पड्किन सक्छ। हाम्रो दर्शकहरूलाई चाहिँ म भन्न चाहन्छु है, हामी तिहारको बेलामा सुट गर्दैछौँ, बेला बेलामा पड्काको साउन्डहरू सुन्नुहुन्छ भने चाहिँ माइन्ड नगरिदिनु होला यो चोटिलाई भनेर फेरि म कथा सुरु गर्न चाहेँ सर है। असारको बेलामा चाहिँ के हुन्छ भन्दाखेरि अब बिउ राखिसकेको हुन्छ, बिउ राखेर बिउ ठुलो भइसक्छ, तर पानी चाहिँ भनेको बेलामा पर्दिँदैन, कहिलेकाहीँ खडेरी नै परिदिन्छ, कहिले ढिलासम्म पानी नपरेको कारणले गर्दाखेरि चाहिँ बिउ ठुलो भइसक्दाखेरि पनि रोप्ने चाहिँ माहौल हुँदैन। अनि त्यो रोप्नको लागि चाहिँ गाउँघरतिर चाहिँ के हुन्छ भन्दाखेरि एउटा कुलो आउने हुन्छ। गाउँघरका अब धाराका पँधेरा कुवाहरूको पानी बगेर चाहिँ एउटा कुलो सिर्जना हुन्छ, त्यो चाहिँ अनि सबैले पालै पालो लगाउने, अनि पालै पालो लगाउने क्रममा चाहिँ माथिबाट पहिला सबभन्दा पहिला जसको माथि छ त्यसले लगायो, त्यसपछि त्यो बगेर तल्लोमा जान्छ, अनि बगेर तल्लोमा जान्छ गर्दै त्यसरी पालो मिलाएको हुन्छ गाउँघरतिर चाहिँ। अनि अब असारको बेला धान रोप्नु पर्ने, त्यतिखेर चाहिँ त्यो दाईहरूको पालो आएछ असारमा धान रोप्नको लागि। अनि अब पानी राति राति चाहिँ पानी लगाउन जानुपर्छ, नत्र कहिलेकाहीँ चाहिँ अब गाउँलेहरू चाहिँ कोही मिलनसार कोही फटा, अनि सबै ठाउँमा हुने त्यही हो, गाउँ न सहर होइन, अब सबैले भने जस्तो गरिदिँदैनन्। उहाँको पालो भइसक्दा नि अब कसैले पालो मिच्देला, पानी चाहिँ खेतसम्म नआउला भनेर दाईहरू चाहिँ पानी हेर्नलाई जानुभएछ। दाईहरू भने दाई चाहिँ पानी हेर्न जानु पर्यो भनेर घरमा भनेर म पानी हेर्न जान्छु भनेर जानुभएछ। अनि अब रातको समय उहाँ जानुभयो, आफ्नो कुलै कुलो जानुभयो होइन, एउटा ठाउँसम्म पुगेर अब उहाँले खेतसम्ममा कहाँ त्यो कुलो कहाँ खोल्न पर्ने कहाँ बन्द गर्नुपर्ने सबै मिलाउँदै मिलाउँदै जानुभयो। अनि त्यसपछि जब उताबाट कुलो खोल्नुभयो अनि उहाँ सरासर आउनुभयो, अब खेतमा पानी आउँछ, खेत पानी भरिन्छ र आज पानी भऱ्यो भने भोलि त रोपाइँ गर्नुपर्छ, भोलि खेतालाहरू पनि भनेको छ भनेर उहाँले चाहिँ कुलो मिलाउँदै जानुभयो। तर कुलो खोलेर आइसकेपछि जब आफ्नो खेतमा आएर उहाँ केही बेर बस्नुभयो, तर खेतमा कुलोमा पानी त आएन होइन। आधा घन्टा जस्तो बसिसक्दाखेरि पनि कुलोको पानी खेतमा नआइपुग्दाखेरि चाहिँ होइन कसले बिचमा कसैले बदमासी पो गर्यो कि, त्यही भएर खेतमा पानी आएन भनेर फेरि एकचोटि कुलो हेर्न जानु पर्यो भनेर उहाँ चाहिँ कुलो हेर्दै हेर्दै मासतिर जानुभएछ क्या। अनि कुलो हेर्दै हेर्दै कहाँसम्म जानुभयो भनेर कहाँसम्म आयो कुलो भनेर हेर्दै हेर्दै जानुभयो, अलि आधीभन्दा अलि माथिसम्म पुगिसक्दाखेरि कुलो सबै ठिकै छ है, कुलो सबै ठिकै छ र तर पानी चाहिँ बिचमा आएर एकदम स्लो नबढे जस्तो, पानी त्यहीँ रोकिए जस्तो महसुस भएछ उहाँलाई। अनि के लाग्यो त्यहाँ खाल्डो साल्डो केही पऱ्यो होला, खाल्डो साल्डो भएर पानी बगेन भनेर उहाँले त्यसलाई चाहिँ फेरि त्यहाँ थुनथान खनखान पारेर केही खाल्टो छ कि भनेर माटोले यसो कोचेर हुन्छ नि, अब हाम्रोतिर चाहिँ खेतहरूमा दुलो पऱ्यो भने चाहिँ के गर्छ भन्दाखेरि त्यसलाई अलिक बढी खनिन्छ, अनि त्यसमा माटो भरेर अनि फेरि थिचेपछि अनि फेरि पानी त्यही रूपमा बग्छ, त्यहाँबाट कतै लिकहरू भएको छ कि छैन भनेर उहाँले चाहिँ त्यहाँ खनखान गरेर मिलाएर आउनुभएछ। अनि मिलाएर ल अब त आउँछ होला भनेर आउनुभयो। खेतमा आएर फेरि कुर्नुभयो, लगभग आधा घन्टा जस्तो कुर्नुभयो, तर पानी खेतसम्म आइपुग्दैन होइन। आज अरू बेलाको भन्दा अलि थोरै नै पो पानी बगिरहेछ कि कुलोमा पानी नै नबगे हो कि, मेरो खेतसम्म चाहिँ किन पानी आइपुग्दैन भन्ने चाहिँ उहाँलाई त्यसपछि टेन्सन लाग्न थालेछ क्या। मध्यरात भइसक्यो होइन, अब 12-1 बज्न लागिसक्यो, पानी आउला भन्ने कुर्यो गयो, अलि परसम्म गयो, कुलो मिलायो आयो, तर पानी आउँदैन। त्यो भएपछि उहाँलाई चाहिँ एकदमै रिस उठेछ क्या होइन, एकदमै रिस उठेछ। अब को हो यो, किन पानी कसैले छाने हो कि साँच्चीकै पानी नै खेतमै नआएको हो त होइन। त्यो रिसमा उहाँ चाहिँ जानुभएछ। सरासर जाँदा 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 उहाँ जब गइराख्नु भएको छ, जाँदा जाँदा अगाडि के देख्नुभएछ उहाँले भन्दाखेरि खोलाको पानी चाहिँ जुन त्यो कुलोको पानी उहाँ जहाँबाट उहाँले त्यो खाल्डो जस्तो दुलो जस्तो देख्नु भएको थियो, त्यो पानी उहाँ जहाँ खनेर उहाँले अब चाहिँ बग्ला कि भनेर मिलाएर आउनु भएको थियो, त्यो पानी त त्यहीँ आएर त्यहीँ नै रोकिरहेको रहेछ। उहाँले जोडिसकेपछि पनि उहाँले एकछिन हेर्दा अलि परसम्म चाहिँ गएछ, तर त्योभन्दा अगाडि चाहिँ बढ्नै सकेनछ। पानी चाहिँ ठुलो कुलो आइरहेको छ र त्यहीँ आएर चाहिँ पानी रोकिरहेछ। त्यो देखेर चाहिँ उहाँलाई एकदमै रिस उठेछ क्या, के भइरहेछ, यत्रो खनेर मिलाउँदा पनि भएन, आज रातिसम्म खेतमा पानी पुगेन भने भोलि खेतालाले के गर्छन् होइन, रोप्न पाइँदैन भन्ने टेन्सन भएर रहेछ। अनि त्यसपछि उहाँले फेरि रिसमा माटो थप्दै खन्दै होइन, कि अलि वरपर मैले काम गरेँ, मैले खनेको पो, मैले दुलो टालेको पो नमिल्या हो कि भनेर उहाँले खनिराख्नु भएछ। अनि खन्नु भएको छ, फेरि कुलो लगाउनु भएको छ होइन, पुरा माटो हाल्नु भएको छ, जानुभएको छ।
अनि त्यो खन्दै गर्दा खन्दै गर्दा उहाँले चाहिँ ख्याट्ट गरेर उहाँको कोदाली चाहिँ त्यहाँ केसो केमा ढुङ्गामा त्यो ठोकियो जस्तो उहाँलाई महसुस भएछ क्या होइन। यहाँ यत्रो खेतको बिचमा कुलो बिचमा सधैँ पानी आइरहेको ठाउँ यो के भयो, यहाँ किन लागिरहेछ भनेर उहाँले अलिकति खनेर हेर्नुभएछ। त्यहाँनिर चाहिँ ढुङ्गा नभएर चाहिँ एउटा हड्डीको टुक्रा भेट्नुभएछ क्या। अनि हड्डीको टुक्रा जुन चाहिँ उहाँले कोदालोले हान्दाखेरि चाहिँ त्यो फुटेछ क्या, एउटा ठुलै टुक्रा रहेछ, उहाँले कोदालोले हान्दा चाहिँ फुटेछ। अनि के हो यो भन्नु मतलब गर्नु भएन, उहाँले त्यहाँबाट निकाल्नुभयो, छोड्नुभयो, फाल्नुभयो। त्यसपछि फेरि खनेर माटो साटो हालेर जानुभयो। अनि उहाँले हाल्दै गर्दा त्यो कुलो मिलाइसक्दाखेरि जब उहाँ फर्किन लाग्नु भएको थियो, अब पानी आउँछ होला भनेर अलिकति पानी अगाडि गइसकेपछि उहाँ अलिकति जाँदै हुनुहुन्थ्यो अरे। उहाँ आफ्नो खेततिर फर्केर आउँदै गर्दा उहाँले अचानक पछाडिबाट एउटा आवाज सुन्नुभएछ क्या, को हो यो कुलो लैजाने, यहाँ कुलो चाहिन्छ भने थाहा छैन भनेर आवाज आएछ क्या। आवाज सुनेपछि चाहिँ उहाँको त झन् पारो तातेछ, आज उसको पाल छ, दाइको पाल छ होइन, उहाँ रातभरि लागिरहनु भएको छ त्यही गर्नलाई, अझ को हो यो कुलो लैजाने भनेर पछाडिबाट आवाज आएपछि त मेरो पालामा म लैजाने हो, मैले लगाए हो, को हो त चाहिँ भनेर सट्ट फर्केर हेर्नुभएछ। पछाडि फर्केर हेरिसकेपछि उहाँको सातो गयो, उहाँको जमिन, उहाँको पैताला मुनिको माटो नै हल्लियो भनौँ न। उहाँ काम्न थाल्नुभयो क्या, उहाँको शरीर त्यहाँ पछाडि हेरेर कामी मात्रै रहेको छ क्या। कि उहाँले कस्तो दृश्य देख्नुभएछ भन्दाखेरि एउटा आइमाई, कपाल लामो लामो भएको एउटा आइमाई, उसको शरीर तर आधी मात्रै, उहाँको कम्मरसम्मको शरीर, कम्मरभन्दा मुनि चाहिँ काटिएर त्यो आधी छिनेर रगतहरू चुहिरहेको जस्तो, मासुका टुक्राहरू झुन्डिरहेको जस्तो, त्यस्तो अवस्थामा एउटा महिलालाई देख्नुभएछ क्या। कपालले उसको आधी मुख छोपिरहेको छ, ऊ हेर्दै पुरानो थोत्रो होइन हिलोमा डुबेको जस्तो देखिरहेको छ, तर आधी शरीरै देख्नु भएको छैन, कम्मरभन्दा मुनिको उहाँले केही पनि देख्नु भएको छैन क्या। त्यो दृश्य देखिसकेपछि त उहाँको सातो गयो र त्यही दृश्यबाट के आवाज आइरहेको छ भने नि, को हो यो कुलो लैजाने, मलाई कुलो चाहिन्छ भन्ने थाहा छैन भनेर आवाज आएको सुनेपछि उहाँको सातो गयो। त्यसपछि ऊ त्यहाँबाट फर्केर यसरी भाग्यो, त्यहाँबाट ऊ कुले लामै ठोक्यो, उसले पछाडि फर्केर हेर्दै हेरेन, ऊ यसरी कुद्यो कि एकैचोटि घर पुग्दाखेरि ऊ हतार हतार आएको देखेर घरमा डाङडाङ देखेर मान्छेहरू पनि सबै उठे, घरका परिवारहरू पनि उठे, के भयो तपाईँ किन यस्तो आत्तिराख्नु भएको छ भन्दाखेरि उहाँले केही बोल्नै सकिरहनु भएको छैन, आँखा ठुला ठुला छन्, उहाँको सास फुलिरहेको छ, केही बोल्न खोजिरहनु भएको छ तर आवाज निस्किरहेको छैन। साथी गाउँका मान्छेहरू, दाजुभाइहरू, घरका हुन्छ नि आमा बुवाहरू, बुढीहरू सबजना तर्सिसक्नुभयो कि के भयो, किन आत्तियो, के भयो, जङ्गलमा बाघ भालुले पो लखेट्यो कि के भयो भन्ने उहाँलाई महसुस भएछ क्या। तर एकछिनसम्म जब बिस्तारै उहाँ हुन्छ नि बिस्तारै अब त्यो आत्तिसकेको शरीरबाट बिस्तारै शान्त हुँदै जानुभयो। र शान्त हुँदै गएपछि ल के भयो त भन्दाखेरि मैले यसरी देखेँ, कुलोमा चाहिँ यस्तो देखेँ, एउटा यस्तो त्यो हिलाममै भएको एउटा बुढी आइमाई, कालो कपाल, एउटा थोत्रो लुगा, माटै माटो गरेको लुगा, त्यसको आधी शरीरै छैन, कम्मरभन्दा मुनिको शरीरै छैन, कम्मरबाट रगतहरू चुहिएर जस्तो मासुका हुन्छ नि टुक्रा लत्रिरहेका जस्ता त्यस्तो घटना दृश्य देखेँ मैले त भन्दाखेरि त उहाँको हुन्छ नि परिवारहरू पनि हुन्छ नि के गर्ने कसो गर्ने सातो गयो के, उहाँ परिवारले पनि के भन्ने भने जस्तो भयो। अनि त्यो सुनाइसकेपछि उहाँको बुवाले चाहिँ के भन्नुभयो अरे भन्दाखेरि हाम्रो चाहिँ किन दिनबाट रात हुन्छ सधैँ, हामी दिन रातको एउटा ऊ छ नि त हामी, तर हामी राति सुत्छौँ दिउँसो उठ्छौँ, तर केही कुराहरू हुन्छ जुन चाहिँ रातमा धेरै एक्टिभ हुन्छ, रातमा चल्छ, उनीहरू दिउँसो त्यति देखिँदैन। जस्तै भूत प्रेतका जस्ता कुराहरू हामी रातको समयमा चाहिँ भूत प्रेतहरू बढी चलेको उडेको होइन, किचकन्डीदेखि लिएर सबै रातमा देख्छौँ। उसको बुवाले के भन्नुभयो भन्दाखेरि त्यो के मान्यता छ अरे त्यतातिर पुराना मान्छेहरूले के भन्थे भन्दाखेरि जे कुरा चाहिँ हामीले दिनमा उपभोग गर्छौँ त्यो कुरा चाहिँ रातमा त्यही ती भट्केका आत्माहरूको हुन्छ, ती किचकन्डीहरूको हुन्छ होइन, उनीहरूको हुन्छ। त्यो पानीदेखि लिएर कुलो खोलाहरू जे जे हामीले प्रयोग गर्छौँ, हामीले जसरी जसरी प्रयोग गर्छौँ, धारा कुलो खोला कुवाहरू दिनमा हाम्रो हो भने रातमा चाहिँ उनीहरूको हो है। उनीहरू जब हुन्छ नि प्यासा हुन्छन् भनौँ न, जब उनीहरू तिर्खाएका हुन्छन्, जब उनीहरू भोकाएका हुन्छन्, उनीहरूले चाहिँ त्यही कुराको चाहिँ उपभोग चाहिँ गर्छन् रे क्या। जबकि हामी मान्छेले जसरी उपयोग गर्छन्, हामी जसरी उपभोग गर्छौँ, उनीहरूले त्यसै गरी उपभोग गर्छन्। हाम्रो प्यास चाहिँ दुई घोडको पानीमा मेटिन्छ भने उनीहरूको प्यास चाहिँ त्यति सजिलै मेटिन्न होइन। रातमा उनीहरूको प्यास मेटिसकेपछि चाहिँ त्यो पानी फेरि आफ्नै रूपमा बग्छ है। तैँले त्योनिर त्यो जुन पानी त्यो जहाँनिर कुलो खनिस्, जहाँनिर गरिस्, त्यहाँनिर त्यो हड्डी पनि भेट्यो भनेर सुनायो उसले। हड्डी पनि भेट्दाखेरि त्यही सायद त्यही हड्डीमा कुनै किचकन्डी थियो, कुनै हातमा केहीको बास थियो, तैँले खन्दाखेरि त्यो काट्यो, त्यहाँनिर लाग्यो र त्यसले चाहिँ त्यो चाहिँ तिर्खाएको थियो, त्यसले पानी चाहिँ उपभोग गरिरहेको थियो, तैँले त्यसलाई उपभोग गर्न दिनस्, त त्यहाँ गएर तैँले रोकिस्, आफ्नो खेतमा ल्याउन खोजिस्, त्यही भएर त्यसले चाहिँ त्यहाँनिर आफ्नो हुन्छ नि असली रूप देखायो। उसलाई पानी चाहिरहेछ, म तिर्खाइरहेको छु होइन, म चाहिँ मलाई मेरो तिर्खा मेटाउनु छ भनेर ऊ चाहिँ त्यहाँ आयो। त्यही भएर अब यो आज त्यहाँ जाने कुरा नगरौँ, छोडिदे, हामीले भोलि दिनमै उपभोग गरौँला, भोलि दिनमै बरु कुलो ल्याउँदै काम गर्दै गरौँला, यो रातमा चाहिँ डर हो र रातमा नजाने भनेर चाहिँ उहाँहरू त्यहाँबाट जानु भएन होइन। अनि त्यसपछि त्यो रात त यसै बित्यो, के भयो कसो भयो भनेर भोलिपल्ट चाहिँ बुवा त्यो दाईहरू अनि साथीहरूलाई बटुलेर यस्तो यस्तो भयो भनेर त्यहाँ कुरा गरिसकेपछि सबैजना जानुभयो। अनि उहाँले त्यो खनेर राखेको त्यहाँ हड्डी नै जुन उहाँले त्यो खन्दाखेरि जुन भेटेको थियो त्यो हड्डी पनि छेउमा त्यहीँ थियो अरे क्या। अनि त्यही गाउँको सल्लाह गरेर गाउँका मान्छेहरूसँग सल्लाह गरेर अब त्यो हड्डी त अब त्यसलाई त त्यतिकै छोडिदिन्छ भने भोलि राति अरूलाई तर्साउला, अरूलाई सताउला, के होला, अब त्यसलाई के गर्न सकिन्छ, कसो गर्न सकिन्छ भनेर त्यहीँकै गाउँको धामीलाई बोलाएर चाहिँ यसलाई चाहिँ लगेर उतातिर मसानमा लगेर भास्नुपर्छ, मसानमा लगेर जलाउनुपर्छ भनेर चाहिँ त्यो धामीको जिम्मा लगाइएर होइन गाउँबाट गाउँले सबै मिलेर अलिअलि थोरै थोरै पैसा उठाएर धामीलाई लु के कस्तो विधि गरेर यसलाई भास्नुपर्छ भासौँ, गाउँमा फेरि यसले दुःख नदियोस्, यस्तो अवस्था अरूले चाहिँ भोग्नु नपरोस् भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो हड्डीलाई चाहिँ पठाएर त्यसलाई चाहिँ भास्न लगाउनु भएछ। यो घटना चाहिँ हामीलाई जनक चापागाईज्यूको दाइले भोग्नु भएको घटना उहाँले पठाउनु भएको थियो, हामीले दर्शकहरूमाझ राख्यौँ।
ए भनेपछि हाम्रो नियमित श्रोता जनकज्यूको दाइलाई चाहिँ होइन बेलुका कुलो लाउन जाँदाखेरि चाहिँ एउटा निकै नै डरलाग्दो घटना, एउटा निकै नै डरलाग्दो आइमाईले चाहिँ होइन तर्साएको, जसको चाहिँ आधी भाग नै नभएको होइन।
हजुर। हजुर।
अनि उहाँले चाहिँ भन्नुभयो किचकन्डीले होइन उहाँलाई चाहिँ तर्साएको रहेछ होइन त।
किचकन्डी चाहिँ तर्सायो। त्यो किच्कन्डी भन्ने किन पनि लाग्यो भन्दाखेरि हामीले किचकन्डीका घटनाहरू धेरै सुन्छौँ कि किच्कन्डी हड्डीबाट उत्पत्ति हुन्छ, आलो शरीर हुन्छ होइन।
हो हजुर हजुर
अनि उहाँले त्यो खन्दाखेरि जब हड्डी नै टुक्रा भयो त्यसपछि उहाँको शरीर चाहिँ आधा भाग लाग्यो कि भन्ने उहाँले कुराहरू पनि भए।
हो
अनि त्यो चाहिँ अब हामीले बुझेअनुसार उहाँले भोगेअनुसार चाहिँ उहाँले पनि किच्कन्डी हो त्यो भन्नुभयो। हाम्रो पनि घटनामा चाहिँ हामीले किच्कन्डी नै हुनुपर्छ भन्ने एउटा।
ए एउटा निकै नै होइन। त्यसपछि पछि उहाँसित त्यस्तो घटना त खासै केही घटेको छैन त्यसपछि चाहिँ।
त्यसपछि चाहिँ त्यो घटनाहरू उहाँसँग घटेन छ, किनकि उहाँले त्यो हड्डीलाई पनि कसरी ठिक पार्ने होइन, कसरी भास्ने, कसरी जलाउने, के गर्ने त्यो प्रोसेसहरू गर्नुभयो। तर इन्ट्रेस्टिङ चाहिँ मलाई यो घटनामा के लाग्यो भन्दाखेरि जुन कुरा उहाँको बुवाले भन्नुभयो, हामी चाहिँ यो लगभग लगभग यत्रो घटना हामीले सधैँ नयाँ नयाँ कुरा थाहा पाइरहेको हुन्छौँ क्या, नयाँ घटनासँग नयाँ कुरा थाहा पाइरहेको हुन्छौँ।
हो
जस्तै जे कुरा हामीले दिनमा उपभोग गर्छौँ त्यो कुरा चाहिँ उनीहरूले रातमा उपभोग गरिरहेको हुन्छन् भन्दाखेरि अनि यही घटना सम्झिँदाखेरि चाहिँ हामीले सुन्छौँ नि किचनमा भाँडाहरू बजिरहेछ होइन, हाम्रो घरको माथिको हिँडिरह जस्तो महसुस भयो होइन, भाँडा छन्द्र्याङ्ग गऱ्यो।
हो हो हो
जस्तै पानी धारामा कुलोमा हामीले पुराना घटनाहरू पनि छन् कि धारामा पानी लुगा धोइरहेका घटनादेखि लिएर होइन, यो घटना चाहिँ हो कि क्या है भनेपछि कुलोमा पक्कै त्यो किचकन्डीले चाहिँ त्यो कुलो उपभोग गर्दै थिइन् क्या है।
हो हो। त्यही त तपाईँको चाहिँ जस्तो यो जलस्रोतहरूकोमा चाहिँ धेरै ठाउँमा चाहिँ रातको समयमा यस्ता अलौकिक घटनाहरू घटेको सुनिन्छन्, जस्तै ढुङ्गे धारा भयो होइन, धाराहरूमा भएको घटनाहरू कति आएका छन् हाम्रोमा, खोलामा भएको घटना, जलाशयहरू अब कुवामै भएको घटनाहरू पनि आएका छन्।
हजुर। हो। हजुर। एकदमै एकदमै।
अनि यो अहिले आएर कुलोमा होइन, पक्कै पनि बेलुका चाहिँ अब उनीहरूकै समय हुन्छ नि होइन, उनीहरूकै समय हो, मान्छेहरूले चाहिँ अब उनीहरूको समयमा चाहिँ उनीहरूलाई उपभोग गर्न दिनु पऱ्यो होइन।
हजुर। हो। हजुर। हजुर। हो।
त्यस्तो एउटा चाहिँ नयाँ कुरा पनि हुन्छ नि, एउटा इन्ट्रेस्टिङ फ्याक्ट पनि सुन्न पाइयो है।
भेटियो। हजुर। हजुर एकदमै।
त्यसपछि हाम्रो जनकज्यूलाई निकै नै धेरै धन्यवाद होइन, उहाँले नियमित आफूसित घटेको, आफ्नाहरूसित घटेको घटनाहरू पठाउनुहुन्छ।
हजुर।
हाम्रो अरू श्रोताहरूले पनि यसरी नै आफूसँग घटेको छैनन् भने पनि आफ्नासित घटेको घटनाहरू पनि हामीलाई पठाउन सक्नुहुनेछ।
हजुर।
हाम्रो सरले यसरी नै वाचन गरेर तपाईँहरूमाझ प्रस्तुत गर्नुहुनेछ। अनि के छ सर हामीसित अर्को केही घटनाहरू आज?
अर्को घटना चाहिँ हामीलाई तोप थापा मगरज्यूले पठाउनु भएको एउटा घटना छ।
हजुर
यो पनि उहाँले चाहिँ यो भिमाद भन्ने ठाउँमा चाहिँ उहाँले भोग्नु भएको, आफैले महसुस गर्नुभएको घटना भनेर पठाउनु भएको छ। म त्यही घटना चाहिँ अब सुनाउन जाँदैछु।
एकदमै एकदमै।
त्यतिखेर उहाँहरू चाहिँ ट्युसन पढ्न जानुहुँदो रहेछ होइन, तर अब भर्खर भर्खरको उमेर, एउटा बैंस चढेको बेलामा होइन, अनि ट्युसन पढ्न जान पर्ने। तर त्यति नै खेर चाहिँ उहाँहरूले ट्युसनकै समयमा चाहिँ उहाँले के थाहा पाउनुभयो भने चाहिँ अलिकति पर गाउँमा चाहिँ एउटा कौरा डान्सहरू भइरहेछ है भन्ने चाहिँ उहाँहरूले थाहा पाउनु भएछ। उहाँ लगायतका उहाँका साथीहरूले चाहिँ के थाहा पाउनु भएछ भन्दाखेरि त्यहाँ कौरा डान्स हुँदैछ होइन, अब ट्युसन जाने कि कौरा डान्स हेर्न जाने भन्ने चाहिँ उहाँहरूको सल्लाह भएछ क्या। अनि अब ट्युसन त सधैँ गइरहेको हो, सधैँ गइरहेको ट्युसनभन्दा आज एक दिन चाहिँ रमाइलो गरिदिउँ न त, डान्स हेर्न गइदिउँ भनेर साथीहरूबिच चाहिँ सल्लाह भएछ र उहाँहरू चाहिँ कौरा डान्स हेर्न जानलाई तयार हुनुभएछ। कौरा डान्स भनेको चाहिँ एउटा सांस्कृतिक एउटा नृत्य होइन, केटाकेटीहरू मिलेर त्यो डम्फु बजाउँदै नाच्ने एउटा डान्स हुँदो रहेछ, जसलाई कौरा डान्स भनिँदो रहेछ। त्यसपछि ल ठिक छ, आज अब घरमा भन्यो भने त मारि नै हाल्छन्, पढ्न छोडेर त डान्स हेर्न जाने भनेर भन्यो भने त घरमा मारिहाल्छन्, त्यही भएर घरमा केही पनि नभनौँ, हामी साथी साथी मिलेर सल्लाह गरेर ल डान्स हेर्न जाउँ भनेर उहाँहरूको साथीहरू चाहिँ सल्लाह गर्नुभएछ। ल हुन्छ ठिक छ भनेर उहाँहरू जानुभएछ। र जाने क्रममा के भएछ भन्दाखेरि उहाँहरू चाहिँ जुन गाउँमा त्यो डान्स हेर्न जानुपर्ने त्यो ठाउँमा जानलाई चाहिँ अलिकति खोला तरेर पारिपट्टि चाहिँ जानुपर्ने रहेछ, पुल तरेर पारिपट्टि गाउँमा जानुपर्ने रहेछ। अनि अब त्यो बाटो पर्दै गर्दा त्यहाँमध्येको उहाँहरूको जाने ग्रुपमा 3-4 जना मध्येको एउटा साथीको चाहिँ बाटो चाहिँ त्यही खोलाको पारिपट्टि खोला छेउमा चाहिँ पर्दो रहेछ क्या। अनि त्यो उहाँहरू जाने क्रममा साथीले चाहिँ तिमीहरू जाँदै गर, म आइहाल्छु एकचोटि घर पसेर, अलिकति भोक लागे जस्तो भएको छ, थोरै खाजा खाएर आइहाल्छु है, तिमीहरू जाँदै गर न त, उ त्यहाँसम्म म भेट्छु होला भनेर भन्नुभएछ। र ठिक छ अब त आउँछस् भने हामी जाँदै गर्छौँ, घर गएर आइज नि त भनेर उहाँले भन्नुभएछ। अनि त्यो साथी चाहिँ आफ्नो घर जानुभयो, टोप र उहाँको साथीहरू 2-3 जना चाहिँ अगाडि बढ्नुभयो। अनि अगाडि बढिसकेपछि चाहिँ खोला अब पुल कटेर उहाँहरू पारिपट्टि जानुभयो। अनि अलिकति पर गएर एउटा कस्तो ठाउँ रहेछ भन्दाखेरि त्यहाँ चाहिँ बसेर त्यो यताको गाउँ पनि हेर्न मिल्ने उताको गाउँ पनि हेर्न मिल्ने जस्तो ठाउँ के, यता पनि देखिने उता पनि देखिने जस्तो ठाउँमा गएर उहाँहरू बस्नुभएछ। उहाँहरू केही बेर कुर्नुभयो, तर केही बेर कुरिसक्दाखेरि साथी त आउँदैन। अब साथीलाई कुरिरहेको होइन, साथीलाई अब यहाँबाट अब गाउँतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि बोलाउँदाखेरि पनि हामी चाहिँ एउटा डाँडाबाट घर पर पर भएको हिसाबले होइन, केही भन्नु पऱ्यो केही सोध्नु पऱ्यो कराउनु पऱ्यो भने ए फलानु होइन ए रामे हुन्छ नि, चिच्याएर त्यो गाउँै गुन्जिने हिसाबले हामी बोलाउँछौँ नि त। उहाँहरूले चाहिँ त्यो साथीलाई हुन्छ नि गुन्जाएर ए साथी होइन आइज कतिखेर हो भनेपछि साथीले उताबाट आउँदैछु आउँदैछु हुन्छ नि, त्यो पारामा उहाँहरूको कन्भर्सेसन भएछ। अनि त्यतिकैमा ल अब साथी आउँछ अब आउला नि त भन्ने भयो। उहाँहरूले 10-15 मिनट जस्तो कुर्नुभयो। अब उहाँहरूको चाहिँ साँझको ट्युसन रात पर्न आँटिसक्यो होइन, अब ट्युसनकै समयमा फेरि घर पनि त फर्किनु पऱ्यो, त्योभन्दा ढिला चाँडो हुँदाखेरि फेरि होइन अझै कहाँ गइस् ट्युसनै गएनस् कि भन्ने कुराहरू पनि त निस्केला, त्यो समयमा फर्किनुपर्छ। 1-1.5 घन्टाको ट्युसन जाँदा आधा घन्टा आउँदा घन्टा जस्तो 2 घन्टा जस्तो टाइममा त घर फर्किनुपर्छ ट्युसनको टाइममा भन्ने मेन्टालिटी पनि छ। उहाँहरू कुरिरहनु भएको छ, साथीले कुराइरहेछ, साँझ साँझ पर्न आँटिरहेछ, भनौँ झिसमिसेमा छ भनौँ न, पुरै दिन पनि होइन र पुरै रात पनि भइसकेको छैन। अनि त्यतिकैमा उहाँहरू गफ गर्दा गर्दै चाहिँ उहाँहरूले के आवाज सुन्नुभएछ भन्दाखेरि रङ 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 हुन्छ नि, साथी दौडेर त्यो आवाज खुट्टाको त्यो बजाए जस्तो ढ्याक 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 बजे आवाज सुन्नुभएछ क्या। ल अब चाहिँ साथी आयो है भनेर उहाँले उतातिर हेर्नुहुन्छ साथीको घरतिर, तर उहाँले त केही पनि देख्नुहुन्न, उहाँले त साथी आएकै देख्नुहुन्न होइन। तर एकछिन हेरिरहँदाखेरि उहाँले सबै साथीहरूलाई भन्नुहुन्छ तोप साथीले, ल के हो त्यहाँ आवाज आइरहेछ, खोइ त यो आएको हो र मैले मात्र नदेखाएको कि तिमीहरूले पनि नदेखायो हो भनेर उहाँहरू हेर्नुहुन्छ। कसैले पनि त्यो साथीलाई आएको चाहिँ देख्नु भएको छैन। तर उहाँले के देख्नु भइरहेछ के सुन्नु भइरहेछ भन्दाखेरि ढाक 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 गरेर हुन्छ नि, कोही पाइला बजाएर खुट्टा बजाएर दौडिरह भने जस्तो आवाज सुनिरहनु भएको छ क्या, खुट्टाको आइरहेछ। बिस्तारै अब जब उहाँहरू सबैले त्यहाँ ध्यान दिएर हेरिराख्नु भएको छ, त्यो आवाज सँगसँगै त्यहाँ चाहिँ आगोको झिल्का बल्न थालेछ क्या। डाँडाको माथि चाहिँ उहाँहरू वारी डाँडामा हुनुहुन्छ, पारी डाँडामा त्यो कुरा देखिरहनु भएको छ, बिचमा खोला बगिरहेछ, त्यो खोलाको त्यो सुसाउँदै बगेको हुन्छ नि त, ठुल्ठुलो खोला गाउँघरतिर खहरे त सुसाउँदै बग्छ, त्यो सुसाउँदै बग्दा पनि खोलाको भन्दा ठुलो आवाज चाहिँ उता पारीबाट आइरहेछ क्या। पारीको त्यो डाँडाबाट आवाज निकाल्दै ड्याङ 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 गर्दै, अब सुरुमा खुट्टा चलेको मात्रै आवाज आइरहेको थियो होइन, पछि त त्यो आगोको लप्काहरू बिस्तारै बिस्तारै देखिन थाल्यो क्या। अब आगो एउटा दुईवटा थप्पिँदै थप्पिँदै हुन्छ नि। अब उहाँहरूले चाहिँ के देख्न थाल्नुभयो, त्यो पारिपट्टि डाँडाबाट चाहिँ पुरै आगो नै आगो कोही बोकेर हुन्छ नि, कसैले आगो हातमा बोकेर मसाल लिएर दौडेर कोही झरिरह जस्तो गुरुङ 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 झरेर देख्नु भएको छ क्या, आगै आगो देखिरहनु भएको छ। अनि त्यो आउँदा आउँदै उहाँले तल के देख्नु भएको छ भन्दाखेरि उसको साथी जो घरमा गइरहेको थियो त्यो उता आरामले निस्किरहेछ, साथीलाई केही मतलबै छैन। उहाँहरू साथी आफ्नै पारामा बाटोमा आइरहेछ, त्यो देखेर उहाँहरू त तर्सिहाल्नुभयो। माथिबाट त्यहाँ वाराङराङ आइरहेछ, के हो के हो, हिँडे जस्तो आवाज सुनेको छ, आगो देखाएको छ, अरू केही देखाएको छैन। साथी त त्यो केही पनि नभए जस्तो केही पनि नसुने जस्तो आरामले आइरहेछ। त्यो देखेपछि अब उहाँहरू त आत्तिन थाल्नुभयो क्या। त्यसपछि साथीलाई ए छिटो आइज, त्यहाँबाट माथिबाट के आउँदैछ छिटो आइज भन्नुहुन्छ। ऊ आफ्नो पाराले के भने के भयो भन्दै आइरहेछ।
खोला पारीबाट उहाँहरूले जे देखिरहनु भएको छ, उहाँहरूले जे आवाज सुनिरहनु भएको छ, साथीले केही पनि सुनेको छैन। साथी आफ्नो पारामा आइरहेछ, तर उहाँहरूले के देख्नुहुन्छ, त्यो आगोको लप्का गुरुङ गुरुङ आइसक्यो, उसको नजिक आइसक्यो, साथी बिस्तारै हिँडिरहेछ, साथी त्यो पुलसम्म आइरहेछ, तर पनि उसले केही सुनेको छैन, केही देखाएको छैन। यता पारी बस्ने तर्सिसके, वारी उतापट्टि पारीको साथीले केही पनि सुनेको छैन। ऊ चाहिँ आफ्नो पारामा आयो, ऊ खोला तर्यो। खोला कटिसकेपछि जुन आवाजहरू आगोहरू आइरहेको थियो, जुन आवाज sir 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 सबै त्यही पुलको छेउ भनौँ न, सब त्यहाँ आएर त्यो झ्याप्प निभ्यो क्या, आगो एकैचोटि झ्याप्पै निभ्यो। त्यतिखेर हुँदाखेरि जो साथीहरू यता पारी बसेर हेरिरहेको थिए उनीहरूले त्यो सबै दृश्य देखिरहेछन्, तर जो साथी आफ्नो घर गएर आयो ऊ एकदम आरामसँगले आइरहेछ, उसलाई केही थाहा पनि छैन, उसले केही आवाज पनि सुनेको छैन, ऊ आरामले गइरहेछ, ऊ गइरहेछ, आफ्नो सुरमा गइरहेछ। त्यति नै खेर पारीको साथीहरूले के सुन्छन् भन्दाखेरि बिस्तारै त्यहाँ बच्चा रोएको आवाजहरू सुन्छन् क्या। बच्चा रोएको आवाज आइसकेपछि चाहिँ जो साथी पुलमा हेरिरहेको थियो ऊ पनि झस्याङ्ग भएर पछाडि फर्किन्छ क्या। पछाडि फर्केर उसले केही पनि देख्दैन। त्यसपछि जब उसले त्यो आवाज हुन्छ नि, त्यो के देख्न सक्छन् उनीहरूले पनि भन्दाखेरि पुलमा भएको साथी चाहिँ छटपटाएर दायाँ बायाँ हेरिरहेछ, किनकि सायद त्यो आवाज उसले पनि सुनिरहेछ भनेर चाहिँ। त्यो बच्चा रोएको आवाज आइसकेपछि ठुलो आवाज होइन चिच्याएको हुन्छ नि, जुन आवाज जस्तो सुकै आवाज तपाईँले गाउँघरतिर बनाउनुहोस्, भिरपाखातिर, त्यो आवाज चाहिँ गुन्जिन्छ क्या। एउटा बच्चा रोएको होस्, मान्छे कराएको होस्, बोलेको होस्, गाईबस्तु कराएको होस्, त्यो आवाज चाहिँ गुन्जिन्छ नि त। जब त्यो बच्चा रोएको आवाज त्यो खहरा पहरा वरिपरि गुन्जिन थाल्यो, साथी पनि त्यहाँबाट कुलले लाम ठोकेर अरू साथीहरू भएको ठाउँमा, टोपहरू भएको ठाउँमा पुग्यो। जब उहाँहरू त्यहाँ सबैजना जम्मा हुनुभयो, त्यसपछि के भयो, के करायो त्यहाँ हुन्छ नि, हौलान थाल्यो। तैँले कराएको मात्रै सुनिस्, अघिदेखि हामी तँलाई छिटो आइज भनिरहेछौँ, त्यो पारी डाँडाबाट चाहिँ पुरै आगोको लप्काहरू पुरै गुरुङ दौडेर आइरहेको थियो, तँलाई भेट्नै लागिसकेको थियो। त्यो पुलमा मुनि आइसकेपछि त पुल कटिसकेपछि खोलाबाट त आधी जति आइसकेको थिइस्, त्यसपछि झ्याप्पै खोला पारी नै त्यो चाहिँ निभ्यो, खोला पारी नै हरायो। त्यसपछि त हो बच्चाको आवाज आउनु थाल्यो, नत्र त आवाजै आएको थिएन। तैँले चाहिँ आवाज मात्रै सुनिस्, हामीले जुन दृश्य यहाँबाट देख्यौँ नि त्यो देख्दा त्यो तैँले देखाए भए तेरो सातो जान्थ्यो भने के भन्छ केटाहरू, होइन होला भन्छ, हो कि होइन? अब तँ एक्लो छस्, हामी तिनजना चारजनाले त्यो दृश्य देखिरहेछौँ, हामीले तँलाई किन त्यतिकै भन्छ होला र, किन होइन होला र भनेर तोपजीले त्यो घटना सुन्नुभयो क्या। त्यो घटना आज पनि उहाँहरूको दिमागमा हुन्छ नि, टटकालै जस्ताको तस्तै जे घटेको छ त्यो घटना अहिले पनि उहाँहरूको दिमागमा छर्लङ्गै छ क्या। त्यसपछि उहाँहरू त जानु त भयो कौरा डान्स हेर्नलाई, तर जुन मजा लिउँ भन्ने सोच्नु भएको थियो डान्समा गएर, त्यो मजा उहाँहरूले लिन सक्नु भएन क्या। त्यो अगाडि कौरा डान्स हेरिराख्दाखेरि पनि आज दिउँसो घटेको घटना, दिउँसोको त्यो उहाँहरूले देख्नुभएको दृश्य नै उहाँको मानसपटलमा चाहिँ घुमिराख्यो। उहाँहरूले त्यो हुन्छ नि त्यो इन्जोय गर्न सक्नु भएन कौरा डान्स। त्यो दिन उहाँहरू डान्समा नगएर पढ्नै जानुहुन्थ्यो भने सायद त्यो देख्नु हुँदैन थियो होला। तर त्यो देखिसक्दाखेरि पनि उहाँलाई आजसम्म एउटा एक्सपिरियन्स, एउटा घटना एउटा सुनाउनको लागि मैले यस्तो भोगेको छु है जिन्दगीमा भनेर भन्नको लागि एउटा चाहिँ घटना मसँग छ र यो घटना चाहिँ म तपाईँहरूलाई पठाउन चाहेँ भनेर हामीलाई टोप थापा मगरले पठाउनु भएको यो घटना मैले हाम्रो दर्शकहरूलाई सुनाएँ।
भनेपछि पहाडबाट तपाईँको चाहिँ एउटा चाहिँ उज्यालो होइन, आगोको ज्वाला जस्तो आएको उहाँले चाहिँ देख्नुभयो होइन, एउटा ठुलो साउन्डसँगै उहाँले आएको देख्नुभयो।
हजुर, हो, हजुर,
तर त्यो एकैछिनमा तपाईँको चाहिँ तल झरेर त्यो लप्का त्यो आगो चाहिँ कहाँ विलिन भयो होइन।
हजुर, हजुर,
त्यही बिचमा तपाईँको चाहिँ एक्कासी कता कताबाट तपाईँको बच्चा रोएको आवाज आएर च्याट्टै भयो होइन।
हजुर, एकदमै हो,
त्यस्तो एउटा निकै नै अलौकिक घटना क्या। अब यसलाई कसरी बयान गर्ने, यो भूत प्रेतको घटना हो कि होइन, किन भन्दा तपाईँको त यहाँनिर त कुनै पनि त्यस्तो ऊ छैन नि त। तर यो अलौकिक घटना एकदमै डरलाग्दो हो नि त।
एकदमै। यो हामीले एक हिसाबले सुन्दाखेरि सुरुमा जुन आगोहरू आयो भन्दाखेरि राँके भूत पो हो कि भने जस्तो नि महसुस हुनसक्छ होइन।
हो
अनि आवाजहरू सुन्दाखेरि चाहिँ फेरि के हो त राँके भूतको त हामीले आजसम्म राँके भूतको आवाज आउँछ भन्ने त सुनेको छैनौँ।
हो।
तर यो घटनामा मलाई अर्को चाहिँ के चाहिँ लाग्यो भन्दाखेरि जुन कुरा चाहिँ उहाँहरू खोलामा आएपछि चाहिँ बिलायो, तर्र आइसकेपछि खोला कटेन र खोलामै मुनि आइसकेपछि बिलायो भन्दा हाम्रो अरू घटनाका तथ्यहरूलाई नि यसले के साथ दिन्छ भन्दाखेरि अब यस्तो भूत प्रेतहरूलाई चाहिँ खोला कट्नलाई होइन, भित्ता कट्नलाई, कान्ला कट्नलाई चाहिँ आफै सक्दैन अरे, उनीहरूलाई चाहिँ कसैको सहारा चाहिन्छ भने जस्तो भयो। सायद उनीहरूले केही सहारा पाएन र खोलामै आएर बिलायो पनि हुनसक्छ। अनि मलाई अर्को पनि के लाग्छ भन्दाखेरि अब सदियौँदेखि भनौँ न हाम्रो मानव सभ्यता कतिौँ पुरानो छ, होइन। जतिबाट हामीले यो जुन दाह संस्कारको हाम्रो रिचुअलहरू आउनु थाल्यो त्यो पनि कति पुरानो होला होइन।
हो,
जुन ठाउँमा आज खोला पुलहरू साधारण देखिन्छ त्यो ठाउँमा कुनै बेला च्यान पनि भएको हुनसक्छ होइन, जुन त्यहाँ जे पनि भएको हुनसक्छ।
मजाले हुनसक्छ। हो
हामीलाई त त्यति विगत 150 वर्ष अगाडि 200 वर्ष अगाडि के थियो त्यो हामीलाई थाहा छैन, सायद त्यता त्यस्तै केही थियो होला होइन।
हो,
त्यो ठाउँमा 200 वर्ष अगाडि सायद चिहानहरू थियो होला, 200 वर्ष अगाडि कुनै पहिरो भिर पहिरो होइन, खोला बाढीले त्यहाँ कोही बितेको थियो होला, कोही यो गरेको थियो होला, जस कारणले चाहिँ अहिले पनि त्यसले चाहिँ हामीलाई सताइरहेको छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
एकदमै एकदमै त्यस्तो हुनसक्छ होइन।
हजुर
हाम्रो श्रोता तोप मगरज्यू भन्नुभयो नि, तोप थापा मगरज्यूलाई पनि निकै नै धेरै धन्यवाद।
हजुर, तोप थापा मगर, हजुर
उहाँले चाहिँ आफूसित घटेको एउटा निकै नै डरलाग्दो घटना चाहिँ हामीमाझ प्रस्तुत गरिदिनु भयो।
हजुर
हजुरसँग यस्तै अरू घटनाहरू पनि घटेका छन् भने हामीलाई निर्धक्क भएर पठाउन सक्नुहुनेछ। हामी यसरी नै वाचन गरेर चाहिँ हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ।
हजुर,
सर, अनि हामीसित अरू पनि केही घटना आज अलिकति छोटै भयो जस्तो लाग्यो। हामी त छोटो छोटो घटनाहरूको होइन, किनभने हामीलाई जो श्रोताहरूले पठाउनुहुन्छ अब धेरैजनाले भन्नुहुन्छ होइन, अब कतिपय श्रोताहरूले ठ्याक्क लाएर जे घट्यो त्यही पठाइदिनुहुन्छ होइन।
एकदमै एकदमै,
अनि कतिपय चाहिँ हामीले तपाईँको अब न्यारेटिभ इफेक्ट पनि त हाल्नु पऱ्यो होइन, किनभने धेरैजनालाई मैले फिल गरेको चाहिँ हाम्रो श्रोताहरू चाहिँ हामीलाई सुन्न चाहनेहरू चाहिँ त्यो ठ्याक्कै घटेर सिद्धिहालेको भन्दा पनि हुन्छ नि, एउटा त्यो बिचमा चाहिँ तपाईँको चाहिँ भएको त्यो के के चिज हुन्छ होइन, त्यो एउटा फ्लो, त्यसलाई पनि तपाईँको चाहिँ एकदमै इन्जोय गर्नुहुन्छ कि।
हो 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 हो, हजुर, एकदमै,
कतिजना त तपाईँको भन्नुहुन्छ म त तपाईँको कार्यक्रम नसुनिकन हुन्छ नि निन्द्रै लाग्दैन भन्नुहुन्छ कि होइन।
हजुर हजुर हजुर।
त्यति बोरिङ पनि छैन होला होइन, निद्रा नै पर्ने, तर कोही बेला हुन्छ नि त।
होइन, उहाँले माया देखाइदिनुहुन्छ। उहाँले चाहिँ के भन्नुहुन्छ, एउटा जस्तै हरेक कुराको चाहिँ लत बस्छ अरे क्या होइन, हेरिसकेपछि।
हो हो, एकदमै।
अनि हाम्रो चाहिँ अब हामी विगत लामो समयदेखि हामी कथाहरू सकेसम्म एउटा इन्ट्रेस्टिङ चाख लाग्दो होइन, सकेसम्म सुनिराख्दा बोर नलाग्ने खालका घटनाहरू हामी ल्याउने कोसिस गरिरहेछौँ। र हामीलाई माया गरिदिने दर्शकहरूले चाहिँ जतिवटा हामीले 2 दिन मात्रै ग्याप राख्यो भने पनि किन आएन भिडियो, रेगुलर चाहियो हामीलाई, दिनदिनै सुन्नुपर्छ भनिराख्नु भएको छ होइन।
हो
उहाँहरूलाई चाहिँ त्यो हाम्रो भिडियोको लगभग लत बसिसक्यो र जसलाई लत बसिसकेको छ उहाँले चाहिँ लामो भिडियो ल्याउनुहोस् होइन, इन्ट्रेस्टिङ तरिकाले ल्याउनुहोस् भन्नुहुन्छ।
हो
उहाँहरूको लागि अहिले छोटै भयो आजको भिडियो होइन।
हो,
त्यही भएर अब मैले सुरुमा दुईवटा घटना भन्छु भनेको थिएँ, आज एउटा बोनस अर्को एउटा घटना पनि भन्छु होइन।
पक्कै पनि। अब तपाईँको मेन चाहिँ मैले याद गरेको क्या, जो चाहिँ हाम्रो विदेशमा हुनुहुन्छ श्रोताहरू, उहाँहरूले धेरै माया देखाइरहनु भएको छ।
हो हजुर,
उहाँहरूले चाहिँ अब दिनभरिको थकानको एउटा साथी भनेको चाहिँ हुन्छ नि तपाईँहरूको कार्यक्रम भएको छ, नटुटाइदिनु होला, रेगुलर आउनु पर्यो होइन।
एकदमै, हजुर हजुर, एकदमै एकदमै। हामी चाहिँ भूतको कुरा गरे पनि हाम्रो दर्शकहरू चाहिँ हाम्रो भगवान् हुनुहुन्छ होइन।
एकदमै भगवान् रूपी नै हुनुहुन्छ।
त्यो धेरै धेरै उहाँहरूलाई चाहिँ हामीलाई माया देखाइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छौँ।
हो, एकदमै माया देखाइदिनु भएको छ होइन।
हजुर,
अनि घटनाहरू मेन म के भन्छु भने हामी तपाईँको भनौँ न, यो भनिन्छ नि त, हामी चाहिँ श्रोताबाट होइन, श्रोताकै लागि क्या, श्रोताबाट श्रोताकै लागि हो।
एकदमै एकदमै, हजुर, एकदम एकदम, हजुर
हामी त एउटा माध्यम मात्र बनेका छौँ। हामीलाई घटना पनि श्रोताहरूबाटै आउँछ र हाम्रा घटनाहरू पनि श्रोताहरूले नै सुनिदिनुहुन्छ होइन। एकदमै भइरहेछ। कतिपयले भन्नुहुन्छ त्यही अब नसुनिकन निन्द्रै लागेन भन्नुहुन्छ, कतिपयले चाहिँ सुन्न मन लाग्छ, सुनेपछि निन्द्रै लाग्दैन, फेरि डर हुन्छ नि, एउटा अनेक आफ्नो आफ्नो ऊ हुन्छन् होइन, हरेकको भावना छुट्टा छुट्टै हुन्छन्।
हजुर हजुर, हो हजुर
जतिजनाले पनि सुनिदिनु भइरहेको छ, माया गरिदिनु भएको छ, माया दर्शाइदिनु भएको छ, कमेन्टमा हामीलाई सपोर्ट गर्नुभएको छ, लाइक गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ, घटना पठाइदिनु भएको छ, जति पनि हामीलाई चाहिँ तपाईँको क्रियाकलाप गरेर सहयोग गर्नुभएको छ, केही छुटेका छन् भने पनि आज निकै नै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि हामी अर्को एउटा घटना बोनस स्वरूप होइन सर?
हजुर, बोनस घटनातिर लाग्छौँ हामी होइन। अबको घटना चाहिँ हामीलाई गौतमजीले पठाउनु भएको छ।
हजुर।
अनि गौतम र उसको साथीहरू चाहिँ एक दिन चाहिँ फुटबल खेल्न गएको रहेछन् होइन। अनि गाउँघरतिरकै घटना, गाउँघरतिर फुटबल चाहिँ कस्तो हुन्छ भन्दाखेरि डाँडाको टुप्पोमा गएर बल खेल्नुपर्छ क्या, किनकि अरू सबै त्यो हुन्छ नि पाहाडमा भिर भेटिने, अनि अलिक टुप्पो टुप्पोतिर चाहिँ अलिकति सम्म मिलेको हुने। अनि त्यहाँ बल खेल्दा चाहिँ बल गुड्यो भने चाहिँ गुडेर अलिक तल पुग्ने क्या, अनि त्यो बल लिन जान र लिएर आउन नै 5-10 मिनट लाग्ने अवस्था। अनि गौतम र साथीहरू त्यहाँ बल खेल्न जानुभयो, बल खेल्नु पनि भयो। तर त्यहाँ चाहिँ के भएछ, त्यो बल खेल्दाखेरि चाहिँ अनि गौतमजी चाहिँ एकदम अब पावर सुटर भनौँ न, झ्याम झ्याम हान्न पर्ने, पोस्टमा बल अलिकति हाने जस्तो गर्नुपर्ने। अनि नियम चाहिँ के छ भन्दाखेरि कसैले हानेको बल चाहिँ पोस्टभन्दा बाहिरबाट गयो भने त्यही मान्छे लिन जानुपर्छ। गोल भयो भने अपोनेन्ट लिन जान्छ, गोलकिपर लिन जान्छ या त अपोजिट टिमको लान्छ। गोल भएन भने चाहिँ जसले हाने हो त्यही जानुपर्छ, कि त पावर हान्न भएन होइन, तल पुग्ने गरी। त्यस्तो नियम भएको कारणले उहाँहरू फुटबल खेल्न जानुभयो।
गौतमज्यूलाई चाहिँ झ्याम कि झ्याम हान्नुपर्ने। अनि उहाँ जानुहुन्छ, हान्नुभयो एक दुई ताली। अनि कस्तो भएछ अरे भने उहाँले हानेको बल किप्परले छेकेछ, किप्परले छेकेको बल चाहिँ तल गुडेछ। अनि अब बल लिन जान 5-10 मिनट लाग्ने भयो होइन। किप्पर भन्छ तैँले हाने बल हो तँ लिन जा भन्ने, अनि गौतम चाहिँ कहाँ मैले हाने त तैँले छेका, तँलाई छोएपछि त तँ लिन जानुपर्छ होइन भन्ने कुरा भएछ। त्यहीँ विवाद हुँदाखेरि चाहिँ सबजनाले चाहिँ होइन गौतम नै जानुपर्छ, किप्परले त छेक्या हो उताबाट, तैँले किन त्यस्तो पावर हान्नु पर्थ्यो, थाहा छ तँलाई बल गुडेर जान्छ भन्ने भनेपछि उहाँहरू चाहिँ सब अब साथीहरूको प्रेसर भएपछि ल ठिक छ तिमीहरूको बल खेल्ने ल्याइदिन्छु छोडिदिन्छु बल खेल्दिनँ भनेर उहाँले बल फिर्ता दिएर चाहिँ घरतिर लाग्नु भएछ क्या। अनि उहाँलाई चाहिँ रिस हुन्छ नि, साथीहरूले यस्तो गरे मलाई सब मिलेर हेपे होइन, किप्परलाई पठाउनु पर्थ्यो, मलाई आफैसँग गएको साथीहरूले पनि तैँले लिन जा भने भन्ने एउटा रिस बोकेर चाहिँ उहाँ फर्किनु भएछ। अनि फर्किँदै गर्दाखेरि चाहिँ अब बलेर फर्किँदै गर्दा गाउँघरतिर जङ्गलको बाटोबाट धेरै हिँड्नुपर्ने। अनि फर्किँदै गर्दा उहाँ रिसा फर्केर जान्छ, ए गौतम भन्ने आवाज आएछ क्या। अनि पछि को भनेर उहाँले हुन्छ नि रिसको जोगा फर्काउनु भएछ, को भन्नुभयो, आफ्नो बाटो हिँड्नुभयो, कोही पनि बोल्दैन। उहाँ पनि गइरहनु भएको छ, ए गौतम को हो भनेर उहाँले फर्केर हेर्नु भएको छ क्या। को हो भन्नुहुन्छ, फर्केर हेऱ्यो केही पनि देख्नुहुन्न फर्केर हेर्दाखेरि। अनि त्यसपछि त कोही पनि छैन, गइरहेछ गइरहेछ, ए गौतम, उहाँलाई रिस उठेछ क्या, को हो, को जिस्क्या मसँग, यसै त रिस उठेर आएको बेला को बोल्न आएको यहाँ, धेरै मसँग कराउने होइन है, कि त अगाडि आउने को हो, के काम छ भन्ने भनेर पछाडि फर्केर कराउनु भयो। तर कोही पनि बोलेन होइन, कोही पनि छैन। त्यसपछि उहाँ चाहिँ जानुभयो सर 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 आफ्नो घर जानुभयो। घर गएपछि अब रिसाएर खानासाना खाइयो, साथी भयो सुत्नुभयो। राति सुतिसकेपछि उहाँलाई चाहिँ के महसुस भएछ अरे भन्दा अचानक राति निन्द्राबाट उहाँ भ्याट्ट बिउजिनु भएछ क्या। निन्द्राबाट बिउजिनु भयो। उहाँलाई प्रायः त्यो आधा रातमा बिउजेको भन्ने घटनाहरू चाहिँ उहाँको त्यस्तो रहेन रहेछ। उहाँलाई चाहिँ मिठो निन्द्रा लाग्ने रहेछ। राति सुतिसकेपछि उहाँ एकचोटि बिहान बिउजिने जस्ता घटनाहरू भए पनि त्यो राति बिउजिँदाखेरि चाहिँ उहाँलाई अचानक चाहिँ आफ्नो कोठा चाहिँ चिसो भएको महसुस भएछ क्या। राति बिउजिनु भयो र कोठा चाहिँ कस्तो चिसो ठाउँमा बसेको, अलिकति चिसो भएको चाहिँ उहाँलाई महसुस भएछ। ब्ल्याङ्केट सिरकै ओढ्दाखेरि पनि शरीर चिसिरहेको जस्तो चाहिँ उहाँलाई महसुस भएछ क्या। अनि उहाँले यसो चिसिरहेको छ के हो अब आज किन जाडो, बाहिर यसो पानी सानी परेछ कि किन चिसो चिसो भइरहेछ भन्ने उहाँले महसुस गर्नुभयो। त्यसपछि उहाँले यसो हेर्नुभयो झ्याल खोलेर, तर बाहिर त त्यस्तो पानी सानी परेको अवस्था छैन, आवाज पनि आएको छैन, झरी परेको त छाना कराउनु पर्ने होइन, खै के भएको किन यस्तो चिसो भएको भनेर उहाँले यसो दायाँ बायाँ हेर्नुभएछ। अनि उहाँको घरमा अब गाउँघरतिर एक्स्ट्रा पाहुना आएको खण्डमा सिरक डसनाहरू त राखिरहेको हुन्छ नि त, यो सिरक डबल ओढेर सुत्छु साह्रै चिसो भयो भनेर उहाँ चाहिँ सिरक लिन जानुभएछ। अनि त्यो सिरक ल्याएर फेरि खप्टेर सुत्नु भएछ क्या होइन। सिरक खप्टेर सुतिरहनु भएको छ, तर उहाँको ज्यान चाहिँ चिसो नै छ क्या। ज्यान चिसो भइरहेछ, तर उहाँले के महसुस गर्नु भने चिसो ज्यानबाट उहाँको चाहिँ पसिना आइरहेछ क्या। शरीर चिसो भइरहेछ होइन, तर दुईवटा ओढिसकेपछि उहाँको शरीरबाट पसिना आइरहेको छ। अनि त्यसपछि के भइरहेछ, यो पसिना नि आइरहेछ, जाडो पनि भइरहेछ भनेर जब उहाँ एकतिरबाट अर्कोतिर कोल्टी फेर्नुभयो, त्यहाँनिर त एउटा कालो छाया उहाँको ओछ्यानमा उहाँसँगै सुतिरहेको उहाँले महसुस गर्नुभएछ क्या। पूर्ण रूपमा कालो केही पनि छैन, पुरै एउटा छाया हो कि त्यो के वस्तु हो थाहा छैन। त्यो देखिसकेपछि उहाँ चाहिँ अख्रक्कै पर्नुभयो क्या। त्यसपछि उहाँ हतारेर आत्तिएर त्यो सिरक उठाएर निस्किन खोज्नुहुन्छ, तर निस्किन सकिरहनु भएको छैन। सायद त्यो दुईवटा सिरकको वेट थियो के थियो, उहाँ चल्न खोज्नुहुन्छ, चल्न सकिरहनु भएको छैन। त्यो कालो छाया आफ्नो साइडमै सँगै सुतिरहेको छ, उहाँ चल्न खोज्दा चल्न सकिरहेको छैन, हल्लिन खोजिरहेको छैन, अख्रक्कै परिसक्नुभयो क्या। उहाँले केही गर्नै सकिरहनु भएको छैन। उहाँ के चल्दै हुनुहुन्छ, कोसिस गर्दै चल्दै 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 त्यत्तिकैमा उहाँ कतिखेर निदाउनु भयो कि बेहोस हुनुभयो कि के हुनुभयो उहाँलाई थाहा नै छैन। भोलिपल्ट बिहान जब उहाँ उठ्नुभयो, उहाँ उठ्दा त उहाँ के देख्नु भएको छ भन्दाखेरि उहाँ त तान्त्रिकको एउटा झुपडीभित्र हुनुहुन्छ क्या। घरको भित्ताभरि त्यो जहाँ उहाँ बिउजिनु भएको छ त्यहाँभरि भगवान्को हुन्छ नि फोटोहरू टाँसिएको देखिरहनु भएको छ क्या। अनि छेउमै एउटा झाँक्री चाहिँ डङ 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 गरेर बजाइरहेको चाहिँ उहाँले देख्नुहुन्छ। छेउमा आफ्नो आमा बुवालाई देख्नुहुन्छ, साथी सङ्गीहरू देख्नुहुन्छ होइन। सबजनाले आश्चर्य मानेर उहाँलाई नै हेरिरहेछ, के भइरहेछ भनेर उहाँ आफै चकित हुनुहुन्छ। म यहाँ कसरी आइपुगेँ भनेर उहाँले सोध्नु भएपछि उहाँको बुवाले के भन्नुहुन्छ भन्दाखेरि तँलाई बिहान हामीले कति उठाउन खोज्यौँ होइन, तेरो त चलमलै गरेन, शरीरै तेरो चिसो न चिसो भइसकेको थियो, चलमलै गरेनस्, तँलाई के भयो भनेर तँलाई केही गर्न सकेन, हामीले पत्तै लगाउन सकेनौँ, त्यही भएर यहाँ झाँक्रीकोमा लिएर आएको भनेर भन्नुभयो क्या। अनि त्यसपछि के भएको थियो तँलाई, कसरी यस्तो हो भन्दा मलाई के भएको त थाहा छैन, तर हिजो राति चाहिँ म सुत्दाखेरि अचानक राति बिउजेँ, शरीर चिसो भयो होइन, सिरकै खप्टेर सुत्न खोज्दाखेरि चाहिँ छेउमा चाहिँ मैले के देखेँ भने एउटा कालो छाया चाहिँ मसँगै सुतिरहेको छ।
त्यो देखेपछि मैले चलमलै गर्न सकिनँ। मैले कति कोसिस गरेँ आफ्नो शरीर हल्लाउन, चल्न, हातखुट्टा चलाउन, बोलाउन, कराउन कति कोसिस गरेँ, तर केही पनि अब आवाज पनि निस्केन, हातखुट्टा चलाउन सकिनँ। म त्यस्तो हुँदाहुँदै म कतिखेर निदाएँ कि म कतिखेर बेहोस भएँ कि मलाई थाहै छैन। मैले भर्खर बिम्झिँदा यहाँ देखेर पो म आफै अचम्ममा छु। भनेपछि चाहिँ अब ए यस्तो रहेछ। अनि तान्त्रिक जुन झाँक्री त्यहाँनिर डमरू बजाइरहनु भएको थियो, जहाँनिर बजाइरहनु भएको थियो, उहाँ बिस्तारै आएपछि ल यसलाई चाहिँ लागन धरन छ है, यसलाई चाहिँ मसान पछि लागेको छ भनेर भन्नुभएछ क्या। अनि मसान पछि लाग्दाखेरिका घटनाहरू चाहिँ कस्तो हुँदो रहेछन् भन्दाखेरि मसान तपाईँलाई या त कसैले उठाएर लगाइदिन मिल्छ होइन, या त तपाईँलाई आफै लाग्छ कतैबाट। जसले उठाएर लगाइदिएको हुन्छ तिनीहरूलाई चाहिँ हुन्छ नि अब तँलाई यस्तो दिन्छु भनेर लगाइदिए हुन्छ, उसले नि ल तँलाई ठिक गर, छोड जा, यस्तो दिन्छु, तँलाई गाह्रो बनाउँछु, तेरो गुरुलाई गाह्रो बनाउँछु भन्न सकिन्छ। अनि जो चाहिँ आफै लागेका मसानहरू हुन्छन् तिनीहरू चाहिँ अलिक जिद्दी खालका हुन्छ नि, नछोड्ने खालका हुन्छन्, तिनीहरू चाहिँ अलिकति गाह्रो हुन्छ छुटाउन आफै लागेकाहरू। जब यो कसरी भयो त होइन, मसान त त्यसै लाग्नु नपर्ने, यत्तिकै कसैले त लगाट्न नपर्ने, यसै हुन नपर्ने, के भएको थियो, केही यसो नराम्रो केही घटना कस्तो भएको थियो कि तिमीलाई भनेर उहाँहरू सोद्धा त्यस्तो केही पनि भएको छैन। म आरामले बल खेल्या हो, बल खेलेर आउँदै थिएँ, आउँदाखेरि मान्छे ओहो। अनि त्यसपछि उहाँले सम्झिनु भएछ क्या, जब म बल खेलेर आउँदै थिएँ मलाई त्यहाँ कसैले बाटोमा बोलायो, मैले फर्केर हेरेँ, मैले त्यहाँ बोल्न कोसिस गरेँ तर सुनिनँ मैले होइन, दुई तिनचोटि आवाज आयो, म दुई तिनचोटि नै बोलेँ, आवाज दिएको थिएँ, तर त्यहाँ पछाडि कोही पनि थिएन। अनि त्यतिखेर चाहिँ अलिकति अनौठो महसुस भएको थियो, तर रिसको कारणले गर्दाखेरि म एउटा रिसमा साथीहरूसँग रिसाएर आइरहेको थिएँ, मैले त्यो खासै मतलब त गरिनँ, तर मलाई त साथीहरूले जिस्काएको हो कि जस्तो पनि लाग्यो। हो त्यहाँनिर चाहिँ मलाई अलिकति अनौठो महसुस भएको थियो। भनेपछि कहाँनिर भनेर जब उहाँले ठाउँको नाम भन्नुभयो, त्यो ठाउँ चाहिँ कस्तो रहेछ भन्दाखेरि त्यही चिहान डाँडा भएको ठाउँ के, डाँडातिर त कहाँ पोल्छन् भन्दा चिहान डाँडामा लगेर होइन। ए भनेपछि यसलाई त्यहीँको मसानले छोयो। यस्तो ठाउँमा चाहिँ भूतले बोलाएको र मान्छेले बोलाएको फरक हुन्छ, विचार गर्नुपर्छ। भूतले बोलाएको बेला बोल्नु हुँदैन भन्ने हाम्रो मान्यता छ नि त। भूतले चाहिँ तिनचोटि मात्रै बोलाउँछ अरे, अनि उसले भूतले हाल्दा चाहिँ लय हाल्दैन अरे, हुन्छ नि। हामी चाहिँ गौतम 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 भनेर बोलाउँछ भूतले भन्दाखेरि ए गौतम होइन, साथीहरूको लागि हुन्छ ए गौतम हुन्छ नि त, ए भन्छ गौतम भनेर बोलाइन्छ होला, तर भूतले चाहिँ एक टकले एउटा नामले एकहोरो बोलाउँछ अरे। त्यसले बोलाउँदाखेरि बोल्नुहुन्न होइन, त्यो मसानले बोलाएछ त बोलिस्, त फर्केर हेरिस्, त्यही भएर त्यो मसान तँलाई लाग्यो, धन्न जिउँदैछस्, यही ठुलो कुरा हो। अब यसलाई चाहिँ मसानलाई मन्छ्याइहाल्नुपर्छ, यसलाई पल्छिहाल्नुपर्छ होइन। यस तेरो शरीर चाहिँ लगभग यसले खान लागिसक्यो, तेरो शरीर यसले लान लागिसक्यो भनिसकेपछि ल अब के गर्ने त, अब कसरी जसरी भए पनि यसलाई ठिक त पार्नु पऱ्यो भने चाहिँ जहाँबाट आएको यो मसान यसलाई त्यहीँ गएर ठिक पार्नुपर्छ। यसले भनिहाल्यो ल एउटा कालो पोथी ठिक पार होइन, त्यसपछि हामी जाउँ त्यहीँ गएर त्यो चिहान डाँडामै गएर मन्सेपछि यसलाई ठिक गर्न सकिन्छ भनेपछि त्यहाँ जानुभएछ। उनले गौतम र साथीहरूलाई चिहान डाँडामा लिएर जानुभयो झाँक्रीले। अनि त्यहाँ गएर उहाँले आफ्नो विधिहरू गर्नुभयो, विधि सिधि धुप सल्काउने अनेक विधि गरिसकेपछि चाहिँ त्यो कालो जुन पोथी भन्नुभएको थियो उहाँले चाहिँ त्यही त्यो मसानतिर छोडिदिनु भयो क्या। अनि त्यो छोडिदिइसकेपछि एउटा कालो बुटी बनाएर गौतमको हातमा बाँधिदिनु भयो। यति गरेपछि ठिक हुन्छ त? चाहिँ ठिक हुन्छ, जुन हामीले पोथी छोडेका छौँ यो भोलिसम्म पनि जिउँदै रहेछ भने चाहिँ यो शरीर यसले छोडेन होइन, यो पोथी भोलि भेटेन या त मरेको भेट्यो भने चाहिँ ठिक हुन्छ भनेर तान्त्रिकले भन्नुभएछ क्या। त्यसपछि ल हुन्छ जाउँ भनेर उहाँहरू त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँबाट अलिकति अगाडि बढ्ने बित्तिकै क्राक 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 गरेर त्यो कुखुरा कराएको आवाज चाहिँ उहाँले सुन्नुभएछ क्या, पोथी कराएको आवाज सुन्नुभएछ क्या। अनि के भयो के बाख्रा बिरालो स्याल बिरालो पो आएर लान लाग्यो भनेर उहाँ दौडेर आउँदाखेरि चाहिँ त्यो कालो पोथी त्यहाँ छटपटाइरहेको छ, उसको शरीरमा केही भएको छैन, कसैले टोकेको रगत बगेको छैन, केही भएको छैन, तर त्यो पोथी चाहिँ उहाँहरूकै आँखै अगाडि चाहिँ छटपटाएर त्यहीँ मरेछ क्या। अनि उहाँले यो मसानले त्यसलाई नै रोज्यो, तँलाई छोडिसक्यो। त्यसपछि अब यो यिनीहरू यो जुन च्यान डाँडाका बाटाहरू हुन्छ, यहाँ त अनेक थरीका हुन्छन्, चियानतिर होइन, यस्तो यस्तो ठाउँमा अनेक थरीका भूत प्रेतहरू हुन्छन्, यी सबैसँग चाहिँ डिल गर्न सकिँदैन। तँलाई मसानले चाहिँ छोड्यो। अर्कोचोटि चाहिँ विचार गर्नु, कसैले बोलायो भने कसरी बोलाइरहेको छ त्यो सुन्नु क्या। एकोहोरो यदि कसैले बोलाएको छ भने त्यसको चाहिँ जवाफ फर्काउनु हुँदैन भनेर भन्नुभएछ। यो घटना चाहिँ हामीलाई गौतमजीले पठाउनु भएको थियो, जुन मैले आफ्नो दर्शकहरूलाई सुनाएँ।